हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आज अब म चाहिँ हेर्नु टक्क लागेर खानासाना बनाउँछु, न्युरोको तरकारी, दाल भात। आजको ब्लग हेरिदिनु होला है, माया गरिदिनु होला। आज म न्युरो कसरी बनाउँछु तपाईँहरूलाई देखाउँछु। अब हाम्रो यहाँ दाल भात पाक्यो साथीहरू। अब म न्युरो बनाउन जाँदैछु। ल हेर्नुहोस्, दाल, स्पेसल दाल। अब मैले यसको तरकारी बनाउँदैछु न्युरोको, हेर्नु साथीहरू। केही रेसिपी छैन हेर्नु साथीहरू, होइन। अब डाइटिङ बस्दाखेरि धेरै चिल्लोहरू अनि मैले मसलाहरू बढी यस्तो चिजहरू चाहिँ मैले एकदम कम गरिसकेँ। यो चाहिँ हाम्रो मेन अमृत सरकोबाट मैले सिकेको। मलाई उहाँले धेरै यस्तो मसलाहरू भएको खानाहरू नखाने भन्दा भन्दा म यसमा चाहिँ बानी भइसकेँ। अब हेर्नुहोला लु। अनि त्यसपछि मैले लसुन खुर्सानीहरू पनि पड्काइदिएँ। यसरी पड्काएपछि अलि तरकारी यो चाहिँ डढिसकेछ हेर्नुहोस्। अब मैले चाहिँ यसमा डौडेहरू बनिसक्यो है, रेडी भइसक्यो। अब हामी खाना खान्छौँ। के अरे मम्मी? हामीले फ्रिजमा पानी नै राखेर आइन्छौँ नि, चिसो नै भएन पानी। दही त राम्रोसँग जमेको छ। अब साथीहरू, म चाहिँ दही फेर्दैछु मोहीको लागि। कस्तो गर्मी भयो। अब तपाईँहरूलाई अब यहाँ मोहीहरू रेडी भइसक्यो। मैले चाहिँ मोही रेडी बनाइसकेँ। अब टेबल पुछेर टक्क लागेर खाना खाने टाइम हुँदैछ हाम्रो। अब खाना खान्छौँ। अब हाम्रो खाना रेडी भइसक्यो साथीहरू। यता मोही, यता दाल। यहाँ क्यामेराले अलिक कस्तो नराम्रो धमिलो देखाएको छ त है। अनि यता मैले न्युरो भुटेको छु। अब आमा छोरी हामी खान्छौँ। हेर्नुहोस् कस्तो पसिना पसिना साथीहरू। म चाहिँ खाना खान लागेको। तातो तातो तातो। मम्मी चाहिँ गर्मी भएर बाहिर जानुपर्छ, म चाहिँ यहीँ गरेछु। खाना खान लागेको। डौडे मिठो भएको छ है मम्मी, नुन आएको छ डौडेमा। बबल दामी छ। यहाँ पङ्खा बिग्रेछ। गर्मी छ्या। ल साथीहरू, अब म चाहिँ खानासाना खान्छु। आजको भ्लग यति नै। तपाईँहरूले माया गरिदिनु होला मेरो भ्लग हेरेर। सुरु सुरुमा जानिन्न केही पनि हो, सिक्दै जानुपर्छ। त्यही भएर आजको भिडियो यति नै। अब तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेटौँला।
Bye bye.